Class 8, Opti Math, exercise 3, page number 47, part 2। यहाँ भन्छ नम्बर 3 मा सिम्प्लिफाई, यसको सिम्प्लिफाई गर्नु छ। 10.√5 माइनस 7.√5 प्लस 2.√5। ल यसमा √5 कमन छ। के छ? √5 कमन छ। यसलाई कमन के लिने? कमन लिने। हेर, कमन √5 आउँछ त के बाँच्यो? 10 माइनस 7 प्लस 2। अब हेर, √5 को √5, अनि के भयो यहाँ? 10 छ र 2 छ, 10 र 2लाई जोड्ने 12 हुन्छ। अब माइनस 7 यता लेख्ने भयो। अब हेर, √5, अनि हेर 12बाट 7 जान्छ, के बाँच्छ? 5 राख्ने, 5 भयो। अर्थात् 5 √5, 5 √5 एन्सर भयो। ल भयो। अब हेर नम्बर बी, बीमा के छ? ल हेर नम्बर बी, यहाँ के छ? यहाँ √3 कमन छ, यसमा पनि √3 √3 √3। यसलाई कमन के लिने? कमन लिने, साझा लिने। के हुन्छ यहाँ? √3 कमन ल्याऊ त के बाँच्यो यहाँ? 2, यहाँ 5 प्लस 4 भयो। अब हेर तिमीहरू, √3 5 2 7 माइनस 4 भयो। अब हेर तिमीहरूले, अब हेर 7बाट √3 लेख, √3 गुणा के हुन्छ? 7बाट 4 गयो के हुन्छ? 4 3 7, 3 हुन्छ। के हुन्छ? 3 हुन्छ। अब हेर, अर्थात् √3 3 3 √3 3 √3 एन्सर भयो। ल बी नम्बर बन्यो। अब तिमीहरूले सी नम्बरमा सीमा छ 5 √2 प्लस 3 √2 माइनस 5 √2। ल अब तिमीहरूले यहाँ 5 √2 छ, यहाँ माइनस 5 √2 छ। यो के छ? यो प्लस छ, यो माइनस, यो प्लस छ, यो माइनस छ। यो कट्यो, के कट्यो? कटेपछि के बाँच्यो? 3 √2 एन्सर भयो। के भयो? एन्सर भयो। अब डीमा केमा आउने? डीमा के छ? 2 √11, 4 √11।
माइनस 10 रुट 11। अब हेर, यसमा 11 कमन छ, के छ कमन, के छ? 11 रुट 11, रुट 11। त कमन लिने यसलाई। हेर त, कमन ल्याऊ के बाँच्यो यहाँ? 2, यहाँ बाँच्यो 4, यहाँ बाँच्यो 10, 10 भयो। अब हेर तिमीहरूले, रुट 11 कमन छ। यहाँ के भयो? यहाँ 4 र 2 कति भयो? 6। यहाँ कति छ? 10। ठिक छ। अब हेर तिमीहरूले, 11को 11 लेख, रुट 11, अनि गुणा गर। के यहाँ माइनस, यो 10, 10 माइनस हो, 6 प्लस हो। अब हेर, 10बाट 6 घटाउने, के बाँच्छ? माइनस 4, माइनस 4, माइनस 4। त माइनस 4लाई यहाँ लेख। 10बाट 6 गयो, 4, अनि माइनसको माइनस। अब के भयो यहाँ? यसलाई अगाडि लेख त, 4 माइनस 4 11, माइनस 4 रुट 11, माइनस 4 रुट 11 एन्सर भयो। ल, बी सिद्धियो। अब तिमीहरूले नम्बर फोरमा, ल फोरमा के भन्छ यहाँ? भन्छ मल्टिप्लाई। के गर? मल्टिप्लाई गर। मल्टिप्लाई के? मल्टिप्लाई। यहाँ एमा छ रुट 5 इन्टु रुट 3, यसलाई मल्टिप्लाई गर्नु छ। त यता लेख तिमीहरूले, दुईमा रुट छ, दुईमा रुट छ त लेख्ने यस्तो लेख्ने। अनि लेख यहाँ 5 गुणा 3 भयो, अर्थात् 5 तिया 15, 5 तिया 15 भयो, एन्सर भयो। ल भयो। यसपछि बीमा आउनु, कतिमा? बीमा आउने। हेर, नम्बर बी, बीमा के भन्छ? बीमा छ रुट 4 मल्टिप्लाई रुट 3। दुईमा रुट छ त लेख्ने यहाँ रुट लेख, रुट लेख भयो। अनि यहाँ 4 छ, यहाँ 3 छ। के भयो यो? 4 तिया 12, 4 तिया 12 भयो। अब हेर, अब हेर, यहाँ के हुन्छ? फेरि गुणा गर त्यसलाई। 4 तिया 12, 4 4 के हुन्छ? 4लाई निकाल्छ त्यो के भइहाल्छ? 2 अनि रुट 3, यति एन्सर भयो। ल, अब यसलाई फेरि हेर तिमीहरूले। यहाँ छ रुट 4 इन्टु रुट 3। अब हेर, यसले यस्तो गर, 4 छ यहाँ, रुट 4 छ, यसरी लेख 2 गुणा 2 भयो। यहाँ छ रुट 3। अब हेर कि यो के भइहाल्छ? 2को स्क्वायर भयो इन्टु रुट 3। अब हेर, यो स्क्वायर, यो स्क्वायर हो, यो रुट हो। स्क्वायर र रुट कट्यो, यो कट्यो, यो पनि कट्यो। के आयो यहाँ? दुई। के आयो? दुई इन्टु रुट 3, रुट 3 एन्सर भयो। ल, अब तिमीहरूले नम्बर सीमा के भन्छ? सीमा छ रुट 2 मल्टिप्लाई रुट 3 मल्टिप्लाई रुट 12, रुट 12। अब हेर, यो रुट 2 छ, यति लेख। यहाँ कति छ? रुट 3 छ त रुट 3 लेख। अनि हेर, यसलाई खण्डीकरण, फ्याक्टर गर। के हुन्छ? 2 गुणा 2 गुणा 2 गुणा 4, यहाँ 12 भयो। अब हेर तिमीहरूले, रुट 2 इन्टु रुट 3 इन्टु यसको स्क्वायर के हुन्छ? स्क्वायर, 2को स्क्वायर गुणा 3 भयो। अब हेर, रुट 2 इन्टु रुट 3 इन्टु यो स्क्वायर हो, यो रुट हो, यो बाहिर आइहाल्छ। के कहाँ आइहाल्छ? बाहिर, किनभने स्क्वायर छ त बाहिर आयो त के भइहाल्छ? 2 भइहाल्छ। यो र यो कट्यो, अनि के आयो? 2 आयो। अनि यो त रुट, यो स्क्वायर छैन त रुटमा रहिहाल्छ, रुटैमा रहिहाल्छ। त लेख्ने यहाँ रुट 3 भयो। अब हेर तिमीहरूले, अब यहाँ छ रुट 2, अनि हेर यो रुट 3 छ, यो रुट 3 छ। यसलाई यस्तो गर्ने, रुट, ल यसलाई एक ठाउँमा लेख्ने, यसलाई एक ठाउँमा लेख्ने। यहाँ रुट 2 छ। अब हेर तिमीहरूले, यो रुट 2 इन्टु यो के भइहाल्यो? यो 3 को स्क्वायर भयो, 3 को स्क्वायर, यहाँ रुट छ अनि यहाँ रुट छ। अब हेर, यसपछि रुट 2 इन्टु यो 3को स्क्वायर हो, यो रुटमा छ, रुटमा छ, स्क्वायर छ त बाहिर आइहाल्छ, त के भइहाल्छ? 3। के भइहाल्छ? 3 इन्टु यहाँ 2 छ त 2 भयो। अब हेर, अर्थात् 3 दुना 6, 3 दुना 6, 6, रुट 2 छ त रुट 2 एन्सर भयो। ल, नम्बर डी के? नम्बर डी रुट 20 मल्टिप्लाई रुट 125 मल्टिप्लाई रुट 45। यसलाई मल्टिप्लाई गर्नु छ, गुणन गर्नु छ। हेर तिमीहरूले यसलाई हेर, यसो खण्डीकरण गर भयो, अथवा एउटै रूपमा लेखिदेऊ, यसलाई एउटै रूपमा राख बस। यो 20 गुणा 125 गुणा 45 भयो। अब हेर तिमीहरूले यसो खण्डीकरण गर, 20 को के हुन्छ? 10, 5, 2 गुणा 2 2 5 लेख, 2 गुणा 2 गुणा 5 भयो। अब यसो गर, 125 छ, 5ले गर त 5 दुना 10, 2 भयो, 2मा 5 25, त 5 25, फेरि 5ले गर, 5 25, त भयो यो 5 गुणा 5 गुणा 5 भयो। यहाँ छ 45, 45 गर, हेर त 5 5 9 45, 3 त्रिका 9, 5 3 3, 5 3 3 भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ मिलाउ त, यो दुईटा दुई छ त दुईको स्क्वायर भयो, यसको स्क्वायर भयो। दुईटा 5 छ त 5को स्क्वायर भयो। यहाँ दुईटा 5 छ, फेरि 5को स्क्वायर भयो। यहाँ 5 छ, 3 छ, 3 छ। ल एउटा 5 छ त स्क्वायर हुँदैन, दुईटा 3 छ त 3को स्क्वायर भयो। अब तिमीहरूलाई रुट दिने, के दिने? रुट। ओ रुट दिने। अब हेर, स्क्वायर छ रुटमा छ, त्यो दु बाहिर आइहाल्छ, दु बाहिर आइहाल्छ त लेख्ने 2। स्क्वायर छ, स्क्वायर छ, रुटमा छ त 5 बाहिर आइहाल्छ, 5 बाहिर आइहाल्छ। यो स्क्वायरमा छ, स्क्वायरमा रुटमा छ त 5 बाहिर, 5 के आइहाल्छ बाहिर। अब हेर यसपछि 5 छ, स्क्वायरमा छैन, बाहिर आउँदैन। थ्रीको स्क्वायर छ, रुटमा छ त बाहिर आयो, के आयो? बाहिर आयो। अब यो मात्र रुट यति बाँच्यो, रुट 5 बाँच्यो, रुट 5 बाँच्यो। अब हेर, 2 पछि 10 पछि 50, 50 यहाँ 150, 150 मल्टिप्लाई रुट 5, 105, 150 रुट 5, 150 रुट 5 एन्सर भयो। ल अब छ डिभाइड, के गर् पाँचमा छ डिभाइड, यसमा डिभाइड गर्ने। त हेर तिमीहरूले, हेर 3 रुट 12 छ डिभाइड रुट 3 छ। हेर यसै लेख्ने 3 रुट 12 भयो, तल रुट 3 भयो। अब तिमीहरूले 3 यसको गर खण्डीकरण त के भइहाल्छ, 2 गुणा 2 गुणा 3 भयो, तल 3। अब तिमीहरूले यता हेर, यहाँ 3 छ, यहाँ 2 छ, 2 छ, त 2 को स्क्वायर इन्टु 3, तल रुट 3। अब हेर तिमीहरूले स्क्वायरमा छ, रुट छ त बाहिर आइहाल्छ। बाहिर आएपछि के भइहाल्छ? 2 2 भइहाल्छ, 2 के 2। अनि भित्र स्क्वायर छैन त भित्र रहिहाल्छ, भयो। तल छ रुट 3। अब हेर, यो र यो मिल्यो, मिल्यो भने क्यान्सल भयो, के बाँच्यो? 3 दुना 3 दुना 6, 3 दुना 6, 6 एन्सर भयो। ल, यो भयो डिभाइड। यसपछि यसको बी कति नम्बर? Be number. यहाँ छ डिग्री 3, डिग्री 3 रुट 27 भागा डिग्री 3 रुट 3। अब हेर तिमीहरूले यहाँ लेखे यस्तो, बट्टा डिग्री 3 रुट 27 डिग्री 3 रुट 3 भयो। अब हेर तिमीहरूले यसलाई खण्डीकरण गर, के भइहाल्छ यो? 3 गुणा 3 गुणा 3 भयो। अब हेर, यहाँ डिग्री 3 छ, यहाँ के छ? 3 अनि डिग्री 3 छ। अब हेर तिमीहरूले, अब हेर, यसलाई हेर यहाँ डिग्री 3 3 बट्टा 3 3 इन्टु 3 भयो। अलग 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 गरेको, अलग अलग गरेको। अब हेर, यहाँ छ 3, यहाँ छ डिग्री 3। अब हेर, यो र यो मिल्यो, मिल्यो भने क्यान्सल भयो। के भयो? क्यान्सल भयो। के बाँच्यो यहाँ? 3 तिरिका 3 तिरिका 9, डिग्री 3, डिग्री 3। यो एन्सर भयो। के भयो? एन्सर भयो। ल, अब अर्को नम्बर यहाँ छ 4 इन्टु डिग्री 4 रुट 32, रुट 32 यहाँ छ भागा डिग्री 4 रुट 2, डिग्री 4 रुट 2। अब हेर तिमीहरूले 4 भयो। अब हेर, अनि यहाँ लेख, यो कुरा यहाँ लेख, तल के यो यहाँ ल्याउने, यो यहाँ ल्याउने त 4 डिग्री 4 भयो बट्टा 2 भयो। अब तिमीहरूले 32को खण्डीकरण, 32को खण्डीकरण त दुले 16, दुले 8, दुले 4, दुले 2 भयो। 2 दुना 4 दुना 8 दुना 16 दुना 32, ठिक छ। अब यसले लेखे यहाँ 4 अनि लेखे यहाँ 1 2 3 4 5, 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 2, 1 2 3 4 5, ठिक छ। अब हेर यहाँ 4 डिग्री छ त 4 लेख्ने, के लेख्ने? 4। अब बट्टामा के छ? 4 अनि रुटमा 2 छ। अब हेर तिमीहरूले, हेर 4 को 4 छ, यहाँ छ 1 2 3 4, 1 2 3 4वटा छ। यस्तो लेख, 2 को पावर 4, यसको पावर 4 भयो, एउटा बाँकी छ त रुट 2 लेख्ने, के लेख्ने? 2। अनि हेर तिमीहरूले यहाँ छ 4, तल हेर 4 2 भयो, डिग्री 4 रुट 2। अब हेर तिमीहरूले यो त 4 छ, यहाँ छ डिग्री 4 छ, यहाँ पावर 4 छ, त डिग्री र पावर मिलेपछि यो 2 आउट भइहाल्छ। त यहाँ आयो आउट भयो, 2 आउट भयो, यसको पावर 4 छैन अनि यसको डिग्री 4 छ, त पावर र डिग्री मिलेन त भित्रै हाल्छ, भित्रै हाल्छ। त के भयो? डिग्री 4 रुट 2, अनि तल के छ? डिग्री 4 रुट 2, डिग्री 4 रुट 2। अब यो मिल्यो त कट्यो, मिल्यो त कट्यो, के बाँच्यो? 4 दुना 8, 4 दुना 8, 8 एन्सर भयो। 8 के भयो? एन्सर भयो। ल अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।